नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको विभिन्न परिवर्तनमा मंगलादेवी सिंहले खेल्नुभएको भूमिकाको स्मरण गरेका छन्। बुधबार काठमाडौँमा नेपाल महिला संघ केन्द्रीय कार्यालय निर्माण गरिने नयाँ भवनको शिलान्यास गर्दै सभापति देउवाले मंगलादेवी सिंह व्यक्ति मात्रै नभई सिंगो संस्था रहेको समेत बताए। उनले मंगलादेवीको नाममा भवन निर्माण हुनु खुसीको कुरा भएको जिकिर समेत गरे। भवनको शिलान्यास मात्रै नभई समयमा नै सम्पन्न गर्नुपर्नेमा उनको जोड थियो।
आज चाहिँ मंगलादेवी सिंहको नामको भवनको शिलान्यास गर्ने मैले मौका पाएको छु। त्यो मेरो लागि धेरै ठुलो सौभाग्यको कुरा पनि हो। मंगलादेवी सिंह गणेशमानजीको श्रीमती मात्रै भएन, मंगलादेवी सिंह स्वयंमा पनि मंगला सिंह हो। त्यसकारण चाहिँ नि उहाँ गणेशमानजीको श्रीमतीको नाममा होइन, कहिलेकाहीँ त उहाँको नाममा गणेशमानजी चिन्नुहुन्थ्यो यस्तो भन्थे मान्छे। त्यस्तो चाहिँ नि उहाँ चाहिँ नि अत्यन्तै लडाकु महिला हो। यसै कारण चाहिँ नि मंगलादेवी आफैमा एउटा चाहिँ नि संस्था हो। त्यसकारण चाहिँ आज उहाँको नामको चाहिँ जो नाममा चाहिँ जो घरको शिलान्यास गर्ने मौका पाएका छु। तर त्यो बन्नु पर्यो फेरि शिलान्यास मात्रै गर्ने, घर नबन्ने। मैले त पहिले भनेको छु भने उद्घाटन गरेर बोलाऊ, शिलान्यास बन्नु बोलाउँदै नबोलाऊ भनिसकेको छु। तर यहाँ चाहिँ मंगलादेवी सिंह मात्रै आएको भएको हो। त्यस कारण चाहिँ के छ भने यसको उद्घाटन गर्ने पनि होस् र घर पनि बनोस्, यस काममा निम्ति चाहिँ सम्पूर्ण यहाँ महिला दिदीबहिनी दाजुभाइ मात्रै होइन, अरू सम्पूर्ण काठमाडौँवासीहरूले पनि मंगलादेवी सिंहको नामको चाहिँ जुन हामीले यो सुरु गरेका छौँ।
त्यस्तै उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले महिला अधिकार स्थापित गर्नका लागि मंगलादेवी सिंहले खेल्नुभएको भूमिकालाई बिर्सन नहुने बताए। उनले संविधानबाट प्राप्त गरेको अधिकारहरूलाई सुदृढ बनाउनका लागि सबैले सक्रिय भूमिका निर्वाह गर्नुपर्ने धारणा व्यक्त गरे।
गुमेका अधिकारहरूलाई पुनर्प्राप्ति गर्नुको लागि मंगलादेवी सिंह लगायत शैलजा दिदीहरू सबै चाहिँ जेल गएको कुरा यो चाहिँ तपाईँ हामी सबैले चाहिँ बिर्सनु हुँदैन भन्ने कुरा मलाई चाहिँ लागेको छ। मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि अहिले हामी चाहिँ जुन एउटा चाहिँ स्टेजमा अहिले चाहिँ यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो चाहिँ जुन संविधानबाट चाहिँ जुन हामीले चाहिँ प्राप्त गरेका अधिकारहरू छन्, ती अधिकारहरू प्राप्त गर्नुको लागि हाम्रो चाहिँ पार्टीका धेरै महिला नेत्रीहरूले चाहिँ धेरै ठुलो चाहिँ योगदान पुर्याएको कारणले गर्दाखेरि अहिले चाहिँ आएर चाहिँ हामीहरूले यसरी भेला भएर आफ्नो चाहिँ कुराहरू चाहिँ राख्ने काम चाहिँ गर्न सक्ने त्यो अवस्थामा चाहिँ पुगेको कुरालाई नजरअन्दाज चाहिँ हामी गर्नु हुँदैन भन्ने मलाई लागेको छ।
सङ्घले अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न बहुप्रतीक्षित भवन निर्माण गर्न लागेको हो। नयाँ भवनमा सङ्घमा स्थापना कालदेखि आबद्ध भएका महिला नेत्रीहरूको अनुसन्धान केन्द्रको रूपमा जीवनी झल्काउने तस्बिरहरू, इतिहास बोकेका सङ्घर्षका तस्बिर राखिने बताइएको छ।